ओम नमो नमः श्री पुरुषोत्तम मास महात्म्य शुभारम्भ दशौं अध्याय सुरु गरौँ। आज पुरुषोत्तम मासको, आज गङ्गा दशहराको दिन, पुनित पावनी समयको दिन। नारद उवाच किं विचार्य वृद्धामा परमो कोपनो मुनि अब्रवीत् ऋषिकन्यान्तं तन्मे ब्रूहि तपोधने। सुत उवाच नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजा। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं मुनिना तदा मेधावितनया दुःखमपनेतुं कृपालुनः। दुर्वासा उवाच शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्यं नैव कस्यापि त्वदर्थं तु विचारितं। न विस्तरं कथयिष्यामि समासेन ब्रवीमि ते। इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया। एतत्तुल्यं कोऽप्यन्य कार्तिकादिषु सुन्दरी सर्वे मासस्ता पक्षस् पर्व अन्यानि च पुरुषोत्तम मासस्य कलां नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च माससहितस्य नार्हन्ति कलामपि च षोडशीं। द्वादशाब्दसहस्राणि गङ्गास्नाने तयत्फलं गोदावरी कृतस्नाने फलं सिंहगे गुरौ तदै फलं आप्नोति मासे पुरुषोत्तमे। सज्ञ सुस्नानमात्रेण यत्र कुत्रापि सुन्दरी। श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितं। तस्मान्निसेवया सुत्वं मासत्वं पुरुषोत्तमं मयापि सेवते स्वयं पुरुषोत्तममुन्मुदा। एकदा भस्ममा कर्तु अम्बरीशं क्रुधा मया मुक्ताकृत्या तदा बाले सुनाभं हरिणा ज्वलत् मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तम व्रतादेव तच्चक्रं सन्न्यवर्धय। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मया किञ्चित् करं जातं तदा मे विस्मयो भवत्। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तम इत्युक्त्वा मुनिशार्दूल वीरणां मुनिसुतां। श्रीकृष्ण उवाच दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदत् भाविना प्रेरिता राजन् सुया प्रेरिता सती दुर्वासा मुनिश्रेष्ठ मनसि कृत संयुता बालवाच न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुनि। यसरी नारद मुनिले नारायणलाई सोध्नुहुन्छ कि हे भगवान, हजुरले दिव्य लीलाहरू दिव्य कथाहरू सुनाउनु भयो, ती कन्याकुमारीलाई श्राप नदिइकन अडिएर बस्न सक्ने दुर्वासा ऋषिले के भने त? कुमारीलाई के उपदेश दिए? मेरो बिहे पनि भएन, मेरो पिता माता हुनुहुन्न, बडो कष्ट भयो, हजुर पिता मित्र हुनुहुन्छ भनेर भन्दाखेरि त्यही बेलामा अब यस प्रकारले ऋषिलाई पूजा गरेर सन्तुष्ट तुल्याइन्, पूर्ण खुसी तुल्याइन्। त्यसपछि ऋषिले दुर्वासा खुसी भएर गदगद भएर भन्नुभयो, सुन हे कन्या, दुर्वासा उवाच शृणु सुन्दरी वक्ष्यामि, सुन सुन्दरी गुह्यात् गुह्यतरं महत्, अत्यन्त गुह्य अत्यन्त महान म तिमीलाई बताउँछु। पुरुषोत्तम मासमा जसले गङ्गामाथि स्नान गर्यो भने शुभ फल मिल्छ, सारा भ्रूण हत्या अनेक पापहरू नाश हुन्छन्। कार्तिक महिनामा, वैशाख महिनामा गोदावरीमा, गङ्गामा हजारौँ वर्षसम्म स्नान गरेका फलहरू प्राप्ति हुन्छन्। यो पुरुषोत्तम मास 3 वर्षमा एकपटक आउने हुनाले यो अत्यन्त उत्तम हो। सिंहमा सूर्य हुँदा अथवा भदौमा अथवा अरू समयमा जुन जुन फल पाइन्छन् ती सबै फल कृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम, साक्षात् पुरुषोत्तमको महिना भएकाले यी सबै यस प्रकारले हुनेछ। त्यति मात्र नभएर तिमीलाई म के बताऊँ, यो अत्यन्त पूर्वजन्म पहिले मैले जुन अम्बरीश नाम गरेका राजालाई कृत्या नाम गरेको शक्ति छोडेको थिएँ, त्यही बेलामा के भयो त? सुदर्शन चक्र आउँदाखेरि पनि मलाई केही गर्न नसक्नुको अर्थ पुरुषोत्तम मासको व्रतको प्रभावले हो भन्नुभएपछि बालबाच ती कन्या भन्छन्, न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुनि कथं मागधयो मास किञ्चित् करतां गता कथं कार्तिक मासं तु मुनं वदसि तद्वद वैशाख सेवित किं वा न दास्यति सुकामितं सदाशिवादयो देवा फलदा किं न सेविता अथवा भुवि मार्तण्डो देव प्रत्यक्ष दर्शन सकिं न दाता कामानं देवी च जगदम्बिका गणेश सेवित किं वा न संशयति कामितं व्यतिपातधिकान् योगान् देवान् सर्वाधिकानपि सर्वानुलङ्घ्य वद तस्तत्राप किं ते न जायते अयं तु मलिनो मास सर्वकर्म विगर्हित सूर्य संक्रमण श्रेष्ठ क्रियते च कथं मुनि वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं नान्यं पश्यामि भो देव चिन्तयन्ति दिवानिशं।
रामाद्वा जानकी जाने शङ्करात् पार्वती पदे नान्य कोपि महान देवो यो मे दुःखं व्यपोहति यतान् विहाय विपेन्द्र कथं संस्थिमलं मुनि। एवं मुक्ति विप्रपुत्र श्रुत्वा स क्रोधनो मुनि ज्वाजल्यमान वपुषा क्रोध संरक्तलोचन तथापि न ससापैन मित्रजां कृपयान्वित मुडियं नैव जानाति हिताहितपूर्णति। पुरुषोत्तम महात्म्यं दुर्गेयं विदुषामपि किमुदा अल्पधियां पुंसं कुमारीणां विशेषतः पितृहीन कुमारीयं बालदुःखाग्निभर्जिता अतिभोग्रतरं शापं मदीयं सहते कथम् इत्येवं कृपया क्रोधं सञ्जहार मनस्थितं स्वस्थभूतं मुनिप्रातां बाला मतिविह्वलाम्। दुर्वासा उवाच अहो बाले न मे कोपो मित्र जे त्वयि कश्चन यत्मे मनसि निर्भाग्य यथा रुचि तथा कुरु। अपरं श्रूयतां बाले भविष्यं किञ्चित् उच्यते पुरुषोत्तममासस्य यत्त्वया नारदकृत सर्वथा तत्फलं भावि इह वा परजन्मनि अतः परं गमिष्यामि नरनारायणालयं। न च सप्तमया भीरु ममिन्द्रं ते पिता यतः हिताहितमजानासि बालभावाशुभाशुभं स्वस्ति त्यस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभम् अशुभं वापि शक्यते लङ्घितुं कथम्। इतुधीर्यमागमासु तामसस्तापसो मुनि तत्क्षण निष्प्रभासा भो पुरुषोत्तम हेलया। विमृश्य सुचिरं कालं तत्काल फलदं शिवम् आराधयामि देवेशं तपसा पार्वतीपतिम्। इति निश्चित मनसा मेधावी तनया नृप दुष्करं तत्तव कर्तुमिषय स्वस्रतस्थिता। सुत उवाच आर्ष्यै प्रबलमुनेर्वचो विनिन्द्य प्रद्युक्तान्धकरिपुसेवने वनेष्वे लक्ष्मीसं बहुलफलव्रतं विहाय सावित्रीपतिमपि तादृशं निरस्य। जय जय श्री नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्री नारायण नारद संवादे कुमारी शिव आराधना उद्योगो नाम दशमो। यो दशौं अध्यायमा ती बालिका भन्छन् ऋषि दुर्वासालाई नराइकन अत्यन्त दुर्वासाको अगाडि त सब डराउँथे, तर ती बालिका डराइनन्, भन्छन् न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुनि। हे मेरा पिताका गुरु, पिताका मित्र, मेरा मेधावी ऋषि पिता पनि हुनुहुन्न, माता पनि हुनुहुन्न, हजुर मलाई छोरी सम्झेर आउनुभयो, तर मैले यो कुरा मानिनँ। माघ महिनामा, वैशाख महिनामा, कार्तिक महिनामा, साउन महिनामा पूजा गर्दा कसरी फल मिल्दैन? त्यही माथि गणेशको, सूर्यको, देवीको, शिवको, विष्णुको, पाञ्चान देवताको आराधना गर्दाखेरि गणेश सेवित किम्बा न संशयति कामितम सकिम न दाता कामनाम देवी जगदम्बिका, भगवती जगदम्बिका संसारकी आमा, शिव साम्ब सदाशिव शून्य, ब्रह्मा विष्णु महेश्वर, राम जानकी राधा कृष्णले कसरी शक्ति दिनुहुन्न? कसरी वैशाख महिनाको महात्म्य सामान्य छ? अनेक सङ्क्रान्तिहरूको महात्म्य सामान्य छ र हजुरले हुँदैन भन्नुहुन्छ। यस कारणले यस्तो कुरो नगर्नुहोस्। म त सधैँ गौरी शङ्करको साधना गर्नेवाला हुँ, म उहाँकै साधना गर्छु भन्दाखेरि फेरि दुर्वासाले भन्नुहुन्छ, दुर्वासा उवाच अहो बाले न मे कोपो मित्र जे तोही कश्चन। राता राता आँखा पारेर डराएर एकदम डरलाग्दा भएर जटाजुट शिरमा लगाएका भयङ्कर क्रोधले युक्त भएका छँदा यत्मे मनसी निर्भाग्य यथारुचि तथा कुरु। म तिम्रो मित्र, पिताको मित्र भएकाले, मेरो छोरी समान भएकाले तिमीलाई मैले केही पनि श्राप दिइनँ, तर सुन, अपरम श्रूयतां बाले भविष्यम किञ्चित उच्यते। भविष्यमा कुनै न कुनै तिमीले दुःख चाहिँ अशुभम अशुभम भापि शक्यते लङ्घितुम कथम, केही न केही तिमीले भोग्नुपर्छ, किनकि तिम्रो पिता पनि छैनन्, माता पनि छैनन्, मैले श्राप दिइनँ, तिमीले जे मन लाग्छ त्यही गर, तर म नरनारायणको आश्रममा गएँ भनेर यस प्रकारले बताउनुहुन्छ। यसरी बताइसक्दाखेरि अनि त्यसपछि उनले शिवको आराधना गर्छिन्। अनि अरू के छन्, कस्ता दिव्य लीलाहरू भए, ती सम्पूर्ण दिव्य लीलाहरू, सम्पूर्ण दिव्य कथाहरू हामी के गर्नेछौँ, यहाँहरूलाई सुनाउँदै जानेछौँ भन्ने जानकारी गराउँदै पुष्पाञ्जलीहरू ती छँदैछ, मजाले पुष्पाञ्जलीहरू हेर्नुहोला। जय जय होस्, मङ्गलै मङ्गल।